हेलो गाइस, हाम्रो ट्रेकिङ चाहिँ सुरु हुन्छ अब।
हामी चाहिँ अब गाडी चढेर जेरोबाट काँडेसम्म जाँदैछौँ है। काँडेसम्मको यात्रा हामीले गाडीमा तय गरिसक्यौँ। त्यस पछाडि चाहिँ हामीले ठाडै उकालो चढ्नुपर्ने हुँदो रहेछ। जङ्गलको बाटो एकदमै रमाइलो छ। बाटोहरू चाहिँ जङ्गल भए पनि त्यस्तो बिना गाह्रो छैन। उकालोहरू पनि मजाको सिँढीहरू लगाएको रहेछ। जस हामीले सोचेको भन्दा चाहिँ गाह्रो रहेनछ। हाम्रो चाहिँ यो फर्स्ट हाइकिङ हो। अनि त्यही पनि हामीले त एकदम इन्जोय गर्दै फोटो खिच्दै भिडियो खिच्दै यसरी राम्रो छ। हजुरहरू झन् टिकटकहरू अनि फोटोहरू मन पराउनुहुन्छ भने यो बाटोमा चाहिँ एकदमै रमाइलो छ। चाहिँ गाडीहरू नजाने कारणले गर्दाखेरि यो गदाहरू पनि देखियो है। यो चाहिँ सामानहरू माथि लानको लागि होला। रुमबाट देखिएको भ्यू हो। यहाँबाट चाहिँ सबै अस्ट्रेलियन क्याम्पबाट देखिने भ्यूहरू चाहिँ सबै हामीले यहाँ इन्क्लुड गरेको थियौँ। इन्जोय गर्नुहोला। यो चाहिँ हाम्रो मर्निङको ब्रेकफास्ट। अनि ब्रेकफास्ट चाहिँ अलिकति महँगै लाग्यो। महँगो भए पनि यो मिठो मिठै छ।
अब चाहिँ हामी निस्किन लागेको गाइज। राम्रो छ, राम्रो राम्रो छ, आउनु होला। हामी त आइएर पनि हिँड्ने हो।
अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अनि हामी चाहिँ अघि हिजो चाहिँ काँडेबाट गएको अनि आज चाहिँ धम्पुसबाट फर्किने कि भन्ने सल्लाह भइरहेको थियो। तर ठिकै छ, फेरि त्यहाँदेखि गाडीहरू पाइएन भने ज्याउ हुन्छ भनेर हामी काँडेको बाटो नै फर्किँदैछौँ। अनि हामी बसेको होटलहरू तलबाट चाहिँ यस्तो दामी हिमाल देखिँदो रहेछ। हामी यहाँ चाहिँ हिमाल हेर्न आएको। अनि मेरो आजीलाई चाहिँ उसलाई एकदमै फोटोहरू मनपर्ने भएको भएर लो फोटो खिचिहाल्न मन छ। अनि बाबुलाई चाहिँ फोटोहरू खिच्न मन पर्दैन, ऊ समातेर फोटो खिच्दैछ।